सरकारले संघीयता विरोधी अभ्यास गर्यो, अदृश्य स्वार्थ पूरा गर्न संविधान संशोधनको एजेन्डा, नेकपा एमालेको आरोप। असल नियतले काम गर्दा गर्दै भएका कमजोरीलाई सुधार्दै अगाडि बढ्छौं, रवि लामिछानेको जिकिर। बजेट विनियोजन गर्दा वित्तीय अनुशासन कायम भएन, रामकुमारी झाँक्रीको जिकिर। मनसुन अवधिभरका लागि बन्द भयो मेलम्ची। अन्तत निर्मला पन्तले 8 वर्षपछि पाउने भए न्याय, हत्याराको नजिकै पुगेको खबर आएको जिकिर। निर्मलाको न्याय 8-9 वर्षसम्म नतिजा अहिलेसम्म किन गराइयो त शून्य, को छ त यसको पछाडि? अन्तत 3 महिना पुग्न एक दिन बाँकी रहँदा बालेन्द्र शाह बालेन सरकारले गर्यो यस्तो घोषणा, दलहरूमा भयो छटपटी। बालेन शाह सरकारले गर्यो देशैभरि ब्लू बस सेवा सञ्चालन गर्ने घोषणा, साझा बसलाई नै ब्लू बसमा रूपान्तरण गर्ने। गृहमन्त्री सुदन गुरुङ भन्छन् सम्पूर्ण फाइल खुल्छन्, अब कोही पनि यसरी बच्नेवाला छैन, गलत गरेको मानिस जेल जान्छ, नगरेको सफाई पाएर निस्कन्छ। गाँजा खेतीलाई वैधानिकता दिन सांसद सापकोटाको माग। राष्ट्रिय सभामा 6 विधेयक टेबुल। लोकतन्त्र राष्ट्रियता जोगाउन काङ्ग्रेसभित्र पूर्ण एकताको विकल्प छैन, नैनसिंह महरको जिकिर। शिक्षामा दलीयकरण हुनु नै अहिलेको ठूलो समस्या हो, गगन कुमार थापा। सीआईबीकै नाममा स्क्याम इमेल पठाएर सम्पर्क गर्न उर्दी। रासपा सरकारको काम देखेर दलहरूमा छटपटी हुन थाले। हिजो दलीयकरणको विरोध गर्ने रासपाले आज सार्वजनिक बसमै दलीयकरण गर्न थाल्यो भन्दै ब्लू बसको गरे विरोध। सिराहामा गोली चलाएर प्रहरीले समात्यो भारतीय लागु औषध कारोबारी। चलिरहेकै साझा बसलाई ब्लू बसमा रूपान्तरण गरिने, सञ्चालन खर्च सरकारी खाताबाटै गरिने। शिक्षामा राजनीतिक होइन दलीयकरण भयो, गगन थापाको जिकिर। देउवा समूहको बैठक गोलफुटारमा के के विषयमा गर्ला त छलफल? लोकतन्त्र र राष्ट्रियता जोगाउन काङ्ग्रेसभित्र पूर्ण एकताको विकल्प छैन, नैनसिंह महरको जिकिर। उपेन्द्र यादवको चेतावनी, संविधान भत्काउन खोजे मुलुक जातीय र क्षेत्रीय द्वन्द्वमा धकेलिन्छ। सरकारले मौलापुरको बजेट फ्रिज गराउने षड्यन्त्रमा लागेको छ, मेयर शाहको जिकिर। सरकारका 100 दिन डिजिटल सेवा विस्तारदेखि अलपत्र आयोजनाको सञ्चालनसम्म। बहादुर खड्का निवासमा काङ्ग्रेस संस्थापन इतर समूह पक्षको बैठक, गएनन् शेखर कोइराला। राष्ट्रिय सभामा 6 विधेयक टेबुल। काङ्ग्रेसको नीति प्रतिष्ठानको कार्यकारी निर्देशकमा सुरेश आचार्य नियुक्त। पीएनओलाई नागरिकता होइन पुर्खौली नेपालको पहिचान चाहिने जिकिर। र पोखरामा नेपाली कफीको राष्ट्रिय प्रदर्शनी अध्यादेश प्रतिस्थापन विधेयक प्रतिनिधि सभाबाट पास भएको सन्देश राष्ट्रिय सभामा पुग्यो। आफ्नै गुरु र वरिष्ठ चिकित्सकलाई तोसीमा कार्कीले भनिन् भाइरसहरू, 5 फरार प्रतिवादी पक्राउ परे। बौद्धनाथ क्षेत्र विकास समितिको अध्यक्षमा सम्पूर्ण लामा मनोनित। सरकार प्रतिशोधको बाटोमा हिँड्दै थितिहरू भत्काउँदैछ, एमालेको आरोप। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारको 100 दिन सुशासनको सुरुवात गर्ने विषयमा छलफल भएको जनाएको छ। शुक्रबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सांसदहरूको डिजिटल अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै रासपाका सभापति रवि लामिछानेले सरकारले सुरुदेखि नै सुशासनलाई प्राथमिकता राखेको र 100 दिन सुशासनको सुरुवात गर्ने विषयमा सफल भएको बताएका छन्। सरकारले यस अवधिमा नागरिकता सवाल र सुशासनमा बढी जोड दिएको उनको दावी छ। उनले भौतिक पूर्वाधारको क्षेत्रमा 3 वर्षको प्याकेज बनाएर काम सुरु गरिएको र सेवा प्रवाहलाई डिजिटल तथा सहज बनाउने कामको क्रमको सुरुवात गरेको बताएका छन्। सभापति लामिछानेले असल नियतले काम गर्दा गर्दै पनि कहिलेकाहीँ प्रक्रियागत कमजोरी हुन सक्ने भन्दै आगामी दिनमा पर्याप्त सुझावका आधारमा कमी कमजोरी सुधार्दै अगाडि बढ्ने धारणा राखेका छन्। उनले संविधानले धेरै विषयमा बहस आवश्यकता रहेको उल्लेख गर्दै रासपाले प्रदेश खारेजको माग नगरेको धारणा राखेका छन्। प्रदेश संरचनालाई अझ प्रभावकारी र कम बोझिलो बनाउनका लागि रासपाले बसको विषयको रूपमा मात्र अगाडि सारिएको र त्यसमा सर्वदलीय सहमति आवश्यकता पर्ने उनले बताएका छन्। सभापति लामिछानेले काठमाडौँको खोला किनारका नागरिकलाई व्यवस्थित गर्न खोजिएको उल्लेख गर्दै वास्तविक सुकुम्बासीको जग र आवास प्राप्त गरेपछि अहिलेको पीडा बिर्सने वातावरण बनाउने उल्लेख गरेका छन्। साथै उनले रासपा सांसदहरूलाई प्रविधिसँग नजिक राख्न आगामी दिनमा साइबर सुरक्षा, डिजिटल सेक्युरिटी जस्ता विषयमा थप कार्यक्रम हुने जानकारी दिएका छन्। बैठकमा सांसदहरूलाई पल्स आरसीपी डिजिटल प्लेटफर्मको प्रणालीबारे जानकारी गराएका थिए। निर्मला पन्तको बलात्कार र हत्या भएको घटना साउन 10 मा 8 वर्ष पुरा हुँदैछ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित उल्टा खामकी पन्त 2075 साल साउन 10 मा मृत अवस्थामा भेटिएकी थिइन्। बलात्कारपछि उनको हत्या भएको प्रहरीको अनुसन्धानको निष्कर्ष रहेको छ। प्रहरीले पन्तको बलात्कार र हत्याबारे अहिले नयाँ सिराबाट अनुसन्धान सुरु गरेको छ। प्रहरी प्रधान कार्यालयले अपराध अनुसन्धान विभागको प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कृष्ण पङ्गेनीको नेतृत्वमा अनुसन्धान समिति गठन गरेको छ।
समितिको केन्द्रीय अनुसन्धान ब्युरो, प्रदेश प्रहरी कार्यालय र जिल्लाका अधिकृतहरू सदस्य छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अधिकृतहरूले सो घटनामा लगातार अनुसन्धान गर्दै आएका छन्। ब्युरोको एआईजी डाक्टर मनोज केसी भन्छन्, सुरुदेखि नै सीआईबीले यसमा काम गरिरहेको अवस्था छ। 13 वर्षकै निर्मला पन्तको हत्यामा संलग्न आरोपी पत्ता लगाउन प्रहरीले यससँगै डीएनए जाँचलाई मुख्य अनुसन्धानको विधिको रूपमा प्रयोग गरेको थियो। अहिले प्रहरीले 123 जनाको डीएनए जाँच गरिसकेको अवस्था छ, तर डीएनए म्याच नहुँदा अनुसन्धानको नतिजा नआएको बताइएको छ। तर अब नयाँ सिराबाट जानेर हत्याराको नजिकै पुगेको भन्ने खबर आएको छ। प्रहरीले अहिले पहिलेको प्रतिवेदनलाई आधार मानेर ह्युमन इन्टेलिजेन्सी विधिबाट अनुसन्धान अगाडि बढाएको छ। यसअघि गठित विज्ञ समितिले पनि प्राविधिक पद्धतिबाट मात्र अनुसन्धान सम्भव नदेखिएको निष्कर्ष निकालेको थियो। अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृत भन्छन्, पुराना राजनीतिक प्रतिवेदनको आधारमा ह्युमन इन्टेलिजेन्सी विकास गरिरहेका छौँ। निर्मला पन्त प्रकरणमा अहिलेसम्म औपचारिक रूपमा 9वटा समिति गठन भएका छन्। प्रहरी प्रधान कार्यालय, सीआईबी, प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय अनौपचारिक रूपमा अरू पनि समिति बनाएका थिए। 2079 पुसमा तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले तत्कालीन डीआईजी दुर्गा सिंहको नेतृत्वमा समिति बनाएका थिए। दुर्गा सिंह हाल एआईजीबाट अवकाश गएकी छन्। एसएसपी कमला थापा, मनोचिकित्सक डाक्टर राजेश दन्त र डीएनए हिरेन्द्र रोकायाले पन्तको घटनामा लामो अनुसन्धान गरेका थिए। उता राष्ट्रिय जेनजी नागरिक अभियानका अभियन्ताहरू कालापानी, लिपुलेख र लिम्पियाधुरातर्फको यात्रामा निस्किएका छन्। अभियानको संयोजक सुनिल सिंह, संयोजक अजय सोडारी, सचिव प्रकाश बम तथा सीमा सम्बन्धी चलचित्र निर्माता नवल खड्का यात्रामा सहभागी भएका छन्। सहसंयोजक अजय सोडारीका अनुसार काठमाडौँमा सीमा समस्या सम्बन्धी विभिन्न कार्यक्रम गर्दै आएकोमा हाल सीमा सुरक्षामा पुगेर कालापानी, लिपुलेख र लिम्पियाधुराको वर्तमान अवस्था बुझ्ने उद्देश्यले यात्रा सुरु गरेको हो। अभियानले विवादित क्षेत्रको स्थलगत अवलोकन गरी स्थानीयसँग अन्तर्क्रिया गर्ने तथा नेपालको भारतीय अतिक्रमणमा रहेको भूभाग राष्ट्रिय झण्डा फहराउने कार्यक्रम समेत रहेको जनाएको छ। अभियन्ताले देशभन्दा माथि कोही हुँदैन, छिमेकी देशको हस्तक्षेप स्वीकार्य छैन, हामी नवयुवाहरू प्रतिकार गर्छौँ भन्ने सन्देश दिने बताएका छन्। यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नेपालको शिक्षा प्रणालीमा समस्या काठमाडौँ र दुर्गम जिल्लामा फरक परेको भन्दै नीति निर्माण गर्दा स्थानीय आवश्यकता र यथार्थतालाई ध्यानमा राख्नुपर्ने बताएका छन्। शुक्रबार काङ्ग्रेसको नीति अनुसन्धान प्रतिष्ठानले काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा आयोजना गरेको शैक्षिक औन्नयनका सामयिक उपायहरू विषय ग्रीन टेबल कार्यक्रममा बोल्दै थापाले आफूले निर्वाचनको क्रममा शिक्षा सुधारलाई मुख्य एजेन्डा बनाएको स्मरण गरेका छन्। उनले सर्लाही 4मा मत माग्ने क्रममा विज्ञान तथा गणित शिक्षाको गुणस्तरको विषयमा निरन्तर कुरा गरे पनि त्यसले अपेक्षित रूपमा जनचासो नपाएको उल्लेख गरेका छन्। उनले शिक्षा क्षेत्रको उद्देश्य राजनीतिक दलहरूबीच गम्भीर बहस भएको बताएका छन्। शिक्षा किन र कसका लागि भन्ने विषयमा राजनीतिक दलहरूले नै स्पष्ट छलफल गर्नुपर्ने, यो जिम्मेवारी अरू कसैले पनि पूरा गर्न सक्दैन। उनले भने शिक्षामा राजनीतिक हस्तक्षेपको आलोचना गर्दै थापाले समस्या राजनीतिक नभई दलीयकरण भएको जिकिर गरेका छन्। विद्यालय व्यवस्थापन समिति प्राध्यापक नियुक्ति तथा विद्यालय सञ्चालक दलगत प्रभाव हाबी हुँदा शिक्षा प्रणाली कमजोर बनेको उनको भनाइ छ। शिक्षामा राजनीतिक होइन, दलीयकरण होइन, व्यवस्थापन समितिमा आफ्नै मान्छे, प्रधानाध्यापक पनि आफ्नै मान्छे भन्ने सोचले शिक्षा प्रणालीले सबैभन्दा क्षति पुर्याएको उनको अब हाम्रो मान्छे भन्ने मानसिकताबाट बाहिर निस्कनु पर्ने उनले बताएका छन्। उता बैतडीमा यात्रुवाहक बस दुर्घटना भएको छ। धनगढीबाट बैतडी जाँदै गरेको सुप्रप 01001 ख 3963 नम्बरको बस शुक्रबार दिउँसो बैतडी पाटन नगरपालिका 8 गौरखानमा दुर्घटनामा परेको छ। बस सडकबाट 60 मिटर तल खसेको प्रत्यक्षदर्शीले बताए। दुर्घटनामा क्षतिको विवरण आउन भने बाँकी रहेको जनाइएको छ। उता सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्च स्तरीय रावल आयोगको प्रतिवेदन 31 वर्षपछि कार्यान्वयन प्रक्रियामा गएको छ। वर्तमान सरकारले जारी गरेको 100 बुँदे कार्यसूची समावेश भएको व्यवस्था कार्यान्वयन गर्ने क्रममा सरकारी तथा सार्वजनिक जग्गा संरक्षणलाई प्राथमिकता दिए यसअघि 2052 सालमा गठित रावल आयोगको प्रतिवेदन औलाइएका सुझाव कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। सो आयोगको प्रतिवेदनमा उल्लेखित सुझावलाई कार्यान्वयनमा ल्याउन प्रयोजनका लागि नापी विभागको उपमहानिर्देशक कृष्णप्रसाद सापकोटाको संयोजकत्वमा 8 सदस्यीय समिति गठन गरिएको छ। प्रतिवेदनमा उल्लेख भए बमोजिम अतिक्रमणमा परेका 1859 रोपनी क्षेत्रफलको जग्गा जोडिएको सबै कित्ताको कारोबार किनबेच, नामसारी वा अन्य कुनै माध्यमबाट हरेक एक हस्तान्तरण रोक्का गरिएको भूमि व्यवस्था सम्बद्ध मन्त्रालयले स्पष्ट पारेको जनाइएको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले यही असार 10 गतेसम्म सम्पादित प्रमुख कार्यमा रावल आयोगको प्रतिवेदन कार्यान्वयनलाई प्राथमिकताका साथ उल्लेख गरेकी थिइन्। ऐन नियमावली।
कार्यविधि तर्जुमा तथा संशोधन जग्गा प्रशासन सम्बन्धी सेवा प्रवाहलाई सहज तुल्याउन तत्काल सुधार गर्नुपर्ने विषय समेटी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश मार्फत जग्गा नापजाँच ऐन 2019, मालपोत ऐन 2034, भू उपभोग ऐन 2076, वन ऐन 2076 र भूमि सम्बन्धी ऐन 2021 यस सम्बन्धी संशोधन भएको छ। यसैगरी सहकारी क्षेत्रमा समस्यामा तत्काल सम्बोधन गर्न सहकारी पहिलो संशोधन अध्यादेश 2083 मार्फत कानुनी संशोधन गरिएको छ। सरकारको पहिलो संशोधन नियमावली 2083 संशोधन प्रक्रियामा रहेको भूमि सम्बन्धी 21औं संशोधन नियमावली 2083 जग्गा नापजाँच दोस्रो संशोधन नियमावली 2083 र मालपोत नवौं संशोधन नियमावली 2083 जारी भएको जनाइएको छ। यस्तै जग्गा नापजाँच भूमि र सहकारी सम्बन्धी नयाँ विधेयकको मस्यौदा तयार भइरहेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले क्षणिक राजनीतिक स्वार्थका लागि संघीयता, गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता जस्ता संविधानका मूल चरित्र भत्काउन खोजे मुलुक गम्भीर जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व र अशान्तितर्फ धकेलिने चेतावनी दिएका छन्। संविधान संशोधन सम्बन्धी बहसबारे आफ्नो धारणा सार्वजनिक गर्दै अध्यक्ष यादवले राजनीतिक दल र सरकारलाई संविधानको जग नष्ट नगर्न चेतावनी दिएका हुन्। त्यसो गरिए अग्रगामी परिवर्तनको पक्षधरहरूबाट त्यसको सशक्त प्रतिरोध हुने उनले स्पष्ट पारेका छन्। अध्यक्ष यादवले विश्वका प्रमुख संविधानहरूमा राष्ट्रको मूल पहिचान, देशको सार्वभौमसत्ता, लोकतन्त्र, संघीयता, न्यायिक स्वतन्त्रता जस्ता आधारभूत पक्षलाई स्थायी रूपमा सुरक्षित गर्न असंशोधनीय प्रावधान राखिएको अभ्यासको उदाहरण समेत दिएका छन्। संविधानमा यस्ता प्रावधानहरूलाई सामान्य राजनीतिक बहुमतको आधारमा परिमार्जन गर्न नदिने उद्देश्यका साथ असंशोधनीय बनाइएका हुन्छन्। यादवले भने यसले संविधानलाई क्षणिक राजनीतिक स्वार्थभन्दा माथि राखेर राष्ट्रको दीर्घकालीन हित सुरक्षित गर्न मद्दत गर्ने बताएका छन्। उता नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निवास गोलफुटारमा संस्थापन इतर पक्षको बैठक बसेको छ। आज दिउँसो 2 बजेदेखि खड्का निवासमा बैठक जारी छ। सो बैठकमा नेताहरू विमलेन्द्र निधि, शशाङ्क कोइराला, प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला, प्रकाश महत, महालक्ष्मी उपाध्याय डिना, एनपी साउद, रमेश लेखक, मोहन बहादुर बस्नेत, आनन्द ढुङ्गाना, मिन बहादुर विश्वकर्मा, सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायर, पूर्व मुख्य सचिव कृष्ण प्रसाद पौडेल लगायतको सहभागिता रहेको थियो। संस्थापन पक्षको बैठकमा नेता शेखर कोइराला भने सहभागी छैनन्। कोइराला पक्षका नेताहरू पनि खड्काले राखेको बैठकमा सहभागी छैनन्। यससँगै कोशी र लुम्बिनी प्रदेश भेलाले निवर्तमान सभापति शेरबहादुर देउवा, खड्का र नेता शेखर कोइराला पक्षले संयुक्त रूपमा गरेका थिए। मिलेर संस्थापन पक्षलाई दबाब दिने भने पनि आजको बैठकमा शेखर पक्ष सहभागी नहुनुको हुन्। पूर्णबहादुर र शेखर बीच बिहिबार भेटवार्ता भएको थियो। संस्थापन इतर पक्षले प्रदेश भेला सकेर अब राष्ट्रिय भेला आयोजना गर्ने तयारी गरिरहेका छन्। साथै चुनावदेखि 15औं महाधिवेशनसम्म सम्पर्क कार्यालय खोल्ने तयारीमा उनीहरू छन्। यो समूह गत पुसमा भएको विशेष महाधिवेशनमा सहभागी भएको थिएन। साथै अब हुने 15औं महाधिवेशनमा निष्पक्ष हुने सुनिश्चितता गर्न पनि संस्थापन पक्षलाई संस्थापन इतर पक्षले माग गरिराखिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको वर्तमान सरकार गठन भएको भोलि 100 दिन पूरा हुँदैछ। यो अवधिमा नेपालको परराष्ट्र नीतिका प्राथमिकताका बारेमा प्रधानमन्त्री स्वयंले विभिन्न देशका राजदूत र नेपालको विकाससँग साझेदारहरूलाई जानकारी दिएका छन्। नेपालको कूटनीतिक पहुँच विस्तार, समृद्धि र सुशासनलाई केन्द्रमा राखेको यो सरकारले देशको आन्तरिक सम्बन्ध विस्तार र कूटनीतिक संरचनालाई नयाँ प्रयासको प्रारम्भ गरेको छ। परराष्ट्र मन्त्रालयको जानकारी बिना मन्त्री परिषद सदस्य मात्र नभई उच्च ओहदाका सरकारी अधिकारीहरूको विदेश नियोगका प्रमुख तथा कूटनीतिक प्रतिनिधिलाई भेट्न नपाउने लगायतका राष्ट्रहित केन्द्रित कूटनीतिकमा सरकारले जोड दिएको छ। कूटनीतिक आचार संहिताको पुनः पालना गर्दै विगतको जस्तो प्रधानमन्त्री, मन्त्री र अन्य उच्च पदासीन पदाधिकारीलाई राजदूतले सोझै भेट्न पाउने परम्परा तोडिएको छ। संस्थागत स्मृतिभन्दा बाहिर रहने यस्ता अभ्यासलाई सधैँका लागि निमेट्यान्न भएका छन्। निकटको छिमेकी भारत र चीनसँग नयाँ ढंगले सम्बन्ध विस्तारको प्रयास भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले दुवै देशको औपचारिक भ्रमण गरेर वर्तमान सरकारको विकासका प्राथमिकता र नवीकृत सम्बन्ध बारेमा नेपालको धारणा स्पष्ट गरेका छन्। पारस्परिक सम्मान र एकअर्काको प्राथमिकता एवं संवेदनशीलताप्रति रहिआएको प्रतिबद्धता दोहोऱ्याउँदै दुई पक्षबीच पूर्वाधार कनेक्टिभिटी, सीमा व्यवस्था, व्यापार, ऊर्जा, लगानी, कृषि, प्राविधिक हस्तान्तरण, सूचना प्रविधि तथा डिजिटलाइजेसन, पर्यटन, रासायनिक मल, पेट्रोलियम पदार्थ तथा प्राकृतिक ग्यास अन्वेषण र जनस्तरको सम्बन्ध लगायतको विविध क्षेत्रमा सहयोग विस्तार गर्न चिनिया विषयमा चिनिया उच्च अधिकारीसँग परराष्ट्र मन्त्रीले छलफल समेत गरेको जानकारी आएको छ।
उत्तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद डाक्टर तुलसीमा कार्कीले संसदमा आफूहरू, गुरुहरू र मुलुकका वरिष्ठ प्राध्यापक चिकित्सकहरूलाई भाइरसको संज्ञा दिएकी छन्। बिहिबार संघीय संसदमा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्न बनेको विधेयक 2083 माथिको छलफलमा भाग लिँदै उनले विगतको कानुनी प्रक्रिया पूरा गरेर नियुक्त भएका योग्य चिकित्सक तथा पदाधिकारीलाई भाइरस भनेकी हुन्। राजनीतिमा आउनु अघि डाक्टर कार्की आफै चिकित्सक क्षेत्रमा क्रियाशील रहेकाले उनले भाइरस भनेर टिप्पणी गरेकोमा प्राध्यापक चिकित्सकहरूमध्ये केही उनको प्रत्यक्ष गुरुहरू, अन्य उनीभन्दा वरिष्ठ एवं आफ्नो क्षेत्रमा अब्बल र दक्ष चिकित्सक हुन्। विगतमा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राजनीतिक भागभण्डा हुने गरे पनि उपकुलपति लगायतका कार्यकारी पदहरूमा नियुक्ति हुँदा निश्चित प्रक्रिया र योग्यता पुगेका चिकित्सक तथा स्वास्थ्यकर्मीहरू आउने गर्थे। हाल सञ्चालन रहेको 6वटा सङ्घीय र 2वटा प्रदेश गरी 8वटै स्वास्थ्य विज्ञान प्रतिष्ठान उपकुलपतिहरू एक विशिष्ट कानुनी प्रक्रिया र मापदण्डका आधारमा छनौट भएका थिए। उपकुलपतिहरूको नियुक्ति सम्बन्धित प्रतिष्ठानको ऐन नियमावली तथा मन्त्री परिषदले 2073 सालमा पारित गरेको स्वास्थ्य मन्त्रालय अन्तर्गतको सार्वजनिक निकायको पदाधिकारी नियुक्तिको मापदण्ड र मनोनयन सम्बन्धी मापदण्ड अनुसार हुँदै आएको थियो। यो स्थापित कानुनी प्रक्रिया अनुसार सरकारले उपकुलपतिको नाम सिफारिसको लागि सुरुमा एउटा छनौट सर्च कमिटी गठन गर्छ। उक्त कमिटीले ऐन नियम र मापदण्डको आधारमा सार्वजनिक रूपमा सूचना प्रवाह र आह्वान गर्दछ। सोही सूचनाका आधारमा योग्यता पुगेका चिकित्सकहरूले आवेदन दिन्छन् र कमिटीले उनीहरूको योग्यता, अनुभव र मापदण्ड अनुसार सबै विवरणहरू हेरेर प्रक्रिया पूरा गरेको सूची सर्ट लिस्टमा सार्वजनिक गर्छ। सर्ट लिस्टमा परेका उम्मेद्वारलाई कार्य योजना प्रस्तुतिकरण र अन्तर्वार्ताका लागि बोलाइन्छ। अन्ततः छनौट कमिटीले उत्कृष्ट 3 जनाको नाम सिफारिस गर्ने र ती मध्येबाट कुलपतिले एकजनालाई उपकुलपति नियुक्ति गर्ने पारदर्शी व्यवस्था रहिआएको।